सहरी विकास तथा भवन निर्माण विभाग साबिक डिभिजन कार्यालय धनगढी कैलालीबाट चाहिँ टोटल जम्मा जम्मी 1050 घरहरू बन्ने रहेछ जनता आवास कार्यक्रम अन्तर्गत। त्यसमध्ये कैलालीमा 550 र कञ्चनपुरमा 500 गरेर। अब यसमा चाहिँ अहिले हालसम्मको मसँग भएको तथ्याङ्क अनुसार चाहिँ सबै नै बनिसकेर हाम्रो चाहिँ 100% कार्यक्रम कार्य सम्पन्न भएको भन्ने जानकारी छ मलाई।
जनता आवास कार्यक्रममा चाहिँ हाम्रो अहिलेसम्म जम्मा 1160 घर बनिरहेको छ होइन। 69-70मा राजीववादीको लागि 30 घर, 70-71मा 10, 71-72मा 50, 69-70मा 20 र त्यसपछि हाम्रो 73-74मा 550 कैलालीमा बन्यो। अनि कञ्चनपुरमा 500 घर बनेर 1160 घर चाहिँ अहिलेसम्म बनिसकेको छ।
यो जम्मा सर यो होइन, कार्यक्रम सुरु भएदेखि।
जम्मा सुरु भएदेखि 69-70देखि कार्यक्रम सुरु भयो होइन। अनि गत वर्षसम्म जम्मा 1160 घरहरू बनिसकेको छ।
ए, अब यो प्रदेश मातहतमा आयो कार्यालय, अब प्रदेशले कसरी काम गर्दैछ, के के हुँदैछ अब चाहिँ?
अब यो सङ्घीय सरकारबाट प्रदेश सरकारमा जनता आवास कार्यक्रम हस्तान्तरण भएको छ। अब यसको कार्यविधि सङ्घीय सरकारबाट नमुना कार्यविधि बनाइदिएको छ होइन। त्यो नमुना कार्यविधिको आधारमा हामीले प्रदेश सरकारको मन्त्री परिषदबाट त्यो कार्यविधि स्वीकृत भइसक्यो। अब त्यसपछि अब त्यो कार्यविधि अनुसार हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूको संयोजकत्वमा एउटा जनता आवास समन्वय समिति हुन्छ। त्यो समितिको मिटिङ बसेर अब हामी कसरी जाने भन्ने एउटा निर्णय गरेपछि अनि त्यसपछि हामी छनौट गर्न प्रदेश सभा सभासदज्यूको अर्को छनौट कमिटी हुन्छ, जनता आवास समन्वय छनौट कमिटी। अनि त्यहाँबाट निर्णय भएपछि अनि कसलाई कसलाई दिने भन्ने चाहिँ अनि अन्तिम निर्णय हुन्छ।
ए, पहिला कैलाली कञ्चनपुर हेर्दै थियो त्यो ऊ कार्यालय सर होइन, अब हाम्रो यो कार्यालय चाहिँ सुदूरपश्चिमभरि हेर्छ कि कस्तो हुन्छ?
होइन, यो त हाम्रो पनि अहिले कैलाली कञ्चनपुरमै हो। अनि उता चाहिँ डोटीले डोटी, बाजुरा, अछाम, डडेलधुरा, त्यसरी बैतडीले दार्चुला, बझाङ र डडेलधुरा यहाँ छ। तिनवटा कार्यालय छ सुदूरपश्चिममा।
ए, तिम्रो कार्यालय सर होइन। अनि अब चाहिँ कति घर बनाउने, कति पैसा हुने, त्यो के छैन सर होइन?
होइन, योपाला चाहिँ गत साल अब हामीले सबै हेर्दाखेरि मागहरू धेरै आइरहेछ होइन। कैलाली कञ्चनपुरमै एउटा नगरपालिकाबाट लगभग हजारको सङ्ख्यामा निवेदनहरू आइरहेछ। अब यो पाला हाम्रो सशर्त अनुदानमा सङ्घीय सरकारबाट बजेट आइरहेछ। अनि कञ्चनपुरमा 1 करोड 97 लाख छ। अब यो सालदेखि यो नयाँ कार्यविधिले एउटा घर बनाएको हामीले 3,50,000 दिन्छौँ। अब 3,50,000को हिसाबले 1 करोड 97 लाखको हामीले भाग गऱ्यो भने त्यही 50-55वटा घर मात्रै हामी कञ्चनपुरमा बनाउन सक्छौँ होइन। कैलालीमा 1 करोड 27 लाख छ। अनि एउटा घरलाई 3.50 दियो भने हामी 26-27 घर चाहिँ कैलालीमा बनाउन सक्छौँ। त्यसैले हजारौँबाट हामीले यो छान्नु पर्यो। छान्दाखेरि अब कसरी जाने भन्ने हामीले निर्णय चाहिँ लिनुपर्ने हुन्छ। अलि चुनौतीपूर्ण छ यो छान्न।
ए, अब धेरै ठाउँमा जनता आवास कार्यक्रममा घर नबनेर पनि भुक्तान दिया भन्ने कुरा आइरहेको हुन्छ छ सर होइन, तर कैलाली कञ्चनपुरमा 1160वटा घर बन्यो भनेर हाम्रो तथ्याङ्कमा छ। अब त्यो घर पुरा बन्या होला कि नहोला भन्ने खालको के अनुगमन गर्ने त्यस्तो केही छ?
अनि यो त बनाएकै हो नि उहाँहरूले, 1160 घर त बन्यो, उहाँसँग प्रत्यक्ष आफैले बनाउने हो यो होइन, बनाउने पर्छ।
पहिला कति थियो सर अनुदान?
हजुर, पहिला त्यही 2.25देखि 2.50सम्म थियो होइन।
अनुदान पहिला कति थियो? अब चाहिँ नयाँ बनाएको चाहिँ कस्तो घर,
अब 3.50मा पनि कन्टिन्जेन्सी 5% बाहेक त्यो उहाँहरूले पाउनुहुन्छ।
त्यो कस्तो हुन्छ घर चाहिँ कतिको, अब चाहिँ कस्तो हुन्छ, पहिला कस्तो अहिले कस्तो?
यो घर त उयो पहिलाकै मोडेल हो होइन, पहिलाकै मोडेल हो। अब कसैले चाहिँ झ्यालढोकाहरू अनि वालको मेटेरियल कुनै चेन्ज गर्नुहुन्छ भने चाहिँ त्यो उहाँहरूलाई छुट हुन्छ।